समाजको आवाज.com।
एरोप्लेनसम्म देख्दैमा जहाँ पायो त्यहाँ ल्यान्ड गर्दैन, एयरपोर्टमा ल्यान्ड गर्छ। यो एयरपोर्ट हो भनी देखाउँदा त्यो झन्डा गाडेको हुन्छ। हेलिकप्टर पनि ठुलो गह्रो देख्दैमा जहाँ पायो ल्यान्ड गर्दैन, हेलिप्याड बनाएर त्यो एच लेख्न पर्यो। त्यस्तै मष्टका अनुयायी खसहरू त यहाँ चाहिँ दौरा सुरुवाल लगाएर ढाल खुँडा हेरेर यत्र यत्र साफा लाएर आउनुपर्ने, फिरङ्गीको प्यान्ट लाएर आउनुहुन्छ, मष्ट कुलदेवता भन्नुहुन्छ। अनि मष्टले चाहिँ रक्षा गर्छ कि भक्षा गर्छ? यस्तो किसिमले मष्ट पूजा गर्यो, आयोजना गर्यो भने रक्षा गर्दैन, भक्षा गर्छ। अर्को कुरो यहाँ चाहिँ नि यो मष्ट कुलदेवता प्रतिष्ठानमा खड्काहरूको भूमिका छ भने खड्काकै कुरो शुद्ध छैन। अहिले खड्का भने खड्का होइन, खड्गा, खड्गा हो। किनभने नेपाली भाषाका 1000 वर्ष भन्ने किताब हिमालयन बुक सेन्टरमा बाक्लो किन्न पाइन्छ। मोहन खनालले लेखेको नेपाली भाषाको सबभन्दा पुरानो अभिलेख दुल्लुमा पाइएको छ। एउटा खड्गा, त्यहाँ खड्का लेखेको छ नि, खड्गा लेखेको छ। अनि आइको चाहिँ पुण्य मल्ल पृथ्वी मल्लको चाहिँ पालाको कणकपत्रमा साँचे राखेमा खड्गा लेखेको छ। खड्गा किन बनाएछ? राणा कालमा त श्रीबहादुर लेख्न नपाउने, श्री लेख्न पर्ने, श्री प्रसाद लेख्न नपाउने, श्री प्रसाद लेख्न पर्ने, श्रीमाया लेख्न नपाउने। त्यसो भएको हुनाले खड्गालाई खड्का बनाएको। र अबको चाहिँ जन्म दर्तामा खड्का होइन खड्गा लेख्नुहोस्। त्यही बिग्रेको छ कुरो खड्काको। अनि चाहिँ कहाँबाट हुन्छ कुरा? खड्का होइन खड्गा। ल अब त्यो अभिलेख भोलि गएर किन्नुहोस्, त्यसमा लेखेको छ खड्गा। नेपाली भाषाको सबभन्दा पुरानो अभिलेख दुल्लुको खिराखेत भन्नेमा फेला परेको छ। अब कुरो यसो हो। अब यहाँ चाहिँ अर्को कुरो के हो भने ट्रेडिसन एन्ड एडाप्टेसन भन्ने कुरो हुन्छ। ट्रेडिसन भनेको आफ्नो कुल परम्परा के हो त, त्यसमा देशकाल वातावरण अनुसार के कुरा एडप्ट गर्यो, ट्रेडिसन र एडाप्टेसन। तर अब यहाँ ट्रेडिसन भन्दा एडाप्टेसनले चाहिँ ओझेल पारेको छ, प्रभाव गरेको छ मष्ट पूजामा। ट्रेडिसनलाई एडाप्टेसनले ओझेल पारेको छ। किन मष्ट परम्परा भनेको खस संस्कृतिको प्रमुख विशेषता भन्दै सबैको हो भन्ने भयो, तर मष्ट देवता भनेको खसहरूको देवता, प्रमुख विशेषता नै हो। भनेपछि खस कस्ता जाति हुन् त? अहिले त आर्य खस भनेको छ, हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी। तर अब कुरो पत्ता लाउँदै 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 अप्ठ्यारो हुन्छ, कहिले अप्ठ्यारो हुन्छ, अक्करमा गएर ठोकिन्छ कुरा। भने श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची लेखेको छ। एन्थ्रोपोलोजिस्टहरूले, सोसियोलोजिस्टहरूले, संस्कृतिका अन्वेषकहरूले त्यो जातीय सूची पढ्नुपर्छ। श्रीमद् भागवत महापुराण सबैले मानेको छैन। त्यो जातीय सूची के भन्छ भन्दाखेरि किराँत हुणान्द्र अनि पुलिन्द पुलकसा आभिर कङ्क यवना खसादय येने पापा येने च पापा अनि यदुपश्रया श्रया शुद्ध्यन्ति तस्मै प्रभव विष्णवे नमः भनेको छ। भनेपछि त्यहाँ पहिले किराँत आयो, हुण आयो, आन्ध्र आयो, पुलिन्दा, पुलकसा, आभिर, कङ्क, यवन र खस आदि भनेको छ। खसलाई त कसको सरहमा राखिदियो त? किराँतको सरहमा राखिदियो। किराँतको सरहमा त यवनको सरहमा राखिदियो, यवन खसादय। यी र अन्य पापी छ, अन्य अरू पापीहरू भनेको छ। पापी भनेको कस्तो? हिन्दूहरूको वर्ण व्यवस्थाभन्दा बाहिरको, हिन्दूहरूको 16 संस्कारलाई नमान्ने, संस्कृत भाषाभन्दा इतर भाषा बोल्ने ती पापी, त्यसलाई म्लेच्छ पनि भन्दछ। यी जाति र अरू पापीहरू जसको पाउको आश्रयबाट चोखिन्छन् त्यस्ता भगवान विष्णुलाई नमस्कार छ भनेको छ। भनेपछि खसहरू कस्ता रहेछन् त? यवन जस्ता रहेछ, किराँत जस्ता रहेछ, हुण जस्ता रहेछ।
अनि पछि संस्कृताइजेसन भयो। देशकाल वातावरण अनुसार त्यो भाषा, संस्कृति, सभ्यता अँगालेर अनि राज्यको वर्चस्वमा आयो भन्ने कुरो त्यो बुझियो। जस्तो अब एउटा कुरो, यो सबै रणनीति के हो भन्दाखेरि भारत पनि हिन्दू बहुल देश, नेपाल पनि हिन्दू बहुल देश, तर भारतको हिन्दू संस्कृति र नेपालको हिन्दू संस्कृति फरक छ। अनि नेपालमा भारतको गङ्गाको मैदानमा विकास भएको कान्यकुब्जीय संस्कृति पनि उकालो लाग्यो, भोट चिनमा विकास भएको भोटे संस्कृति पनि ओह्रालो लाग्यो। यहीँको खस संस्कृति छ, खस त यहाँको मूलवासी हो। अनि उत्तरको संस्कृति, दक्षिणको संस्कृति, यहीँको चाहिँ रैथाने संस्कृति भनेर खस संस्कृति मिसियो। त्यसो भएको हुनाले नेपालको संस्कृति समन्वयात्मक छ। अहिले हामी जुन भाषा बोलिरहेका छौँ, राष्ट्रभाषा नेपाली, यो कुनै बेलाको खस कुरो, कुरा केलाई भन्ने, भाषा केलाई भन्ने त जुन कुरामा जुन कुरो केवल संवादको माध्यम मात्रै हुन्छ, साहित्य लेखिँदैन त्यो कुरा। जुन कुरामा साहित्य लेखिँदैन त्यो भाषा। कुनै बेलाको खस कुरा अहिले विकास हुँदै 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 राष्ट्रभाषा नेपाली हो। त्यस्तै नेपालमा जसलाई हिन्दू संस्कृति भन्छौँ, आर्य संस्कृति भन्छौँ, यसको मूल जरो कुनै बेलाको खसहरूको रीतिथिति र परम्परा, त्यो खसहरूको रीतिथिति र परम्परामा गङ्गाको मैदानमा विकास भएको कान्यकुब्जीय संस्कृति मिसियो। यसको मूल जरो खस संस्कृति भने अब मैले चाहिँ नि मष्टको बारेमा अध्ययन गरेँ, एमएको थेसिस लेखेँ, पिएचडी गरेँ, यस्तो किताब लेखेँ, यस्तो किताब लेखेँ भनेर भन्छन्। तर उनले त कुराले बिगार्छ, रसोलाई दीर्घ, दीर्घलाई रसो बनाइदिने, यो खड्कालाई खड्कालाई खड्का बनाइदिने। मष्टको विशेषज्ञ भनेको त त्यही कर्णाली प्रदेशको अपड, त्यही सिङ्जाको अपड, त्यो बुढाहरू तिनले के भन्छ त, मष्टको विशेषज्ञ तिनी हुन्। अरूले त यसो भन्न हुँदैन। मैले भने अब यसमा उत्तरबाट पनि मान्छे संस्कृति आएको छ, दक्षिणबाट पनि संस्कृति आएको छ। जस्तो अब चाहिँ नि पुस शुक्ल प्रतिपदाको दिनमा पश्चिम नेपालको पश्चिम पहाडमा भुवो खेल्छ, भुवोलाई बोलाउँछन्। एक थरीले कैलाशबाट आयो भुवो भन्छ, कैलाशबाट आयो भने भोट चिनको कुरा ल्यायो त्यहाँ। एक थरीले हरिद्वारबाट भुवो आयो भन्छ। तलको कुरो माथिको कुरा आएर मिसियो कि मिसिएन भुवोमा, कुरो त्यो। त्यस कारणले अब प्राध्यापक डाक्टर प्रयागराज शर्मा नेपाली संस्कृति विशेषज्ञ, उहाँले लेखेको कर्णाली अञ्चल एक बिटो अध्ययन भन्नेमा उहाँको लामो लेख छ कर्णाली संस्कृति। त्यसमा उहाँले चाहिँ मष्ट परम्परा भने अपौराणिक हो भनेको छ, अवैधिक। अब ट्रेडिसन र एडप्टेसन कसरी मिसियो भने तपाईँहरूले भोजपुर दिङ्लाको खप्तडी बस्नेतहरूको मष्ट पूजा, खप्तडी बस्नेतहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, नभए भने अहिले बुद्ध एयरको चाहिँ जगजगी छ, त्यो खप्तडी बस्ने सेता घरे खप्तडी बस्ने हुन्थे, तिनीहरूको पूजा थानमा ढुङ्गो पनि छैन, काफलको बुटु मुन्तिर पूजा हुन्छ। अनि साधारण जमिनबाट एक हात माथि चौका उठाएको छ, त्यति हो। पूजा गर्दा दिनमा त्यहाँ लिपोत गर्ने अनि कोरो बार्ने। ए अहिले त मान्छे मर्दाखेरि पो कोरो भन्न हुँदैन, अहिले मण्डल बार्ने भनेको छ, भकारीले होइन स्याउलाले बार्ने, दुईवटा घेरो, भित्री घेरो बाहिरी घेरो। अहिले त जङ्गलात अवस्था हो। जुन धामी छ त्यसको घरमा चाहिँ नि अब दियो चमर घन्टा, धामीको घरबाट बत्ती बाल्दै लग्यो, काफलको फेदो मुन्तिर राख्यो। भित्री काफलको बुटो मुन्तिरको त्यो भित्री घेरामा जसमा चाहिँ नि मष्ट चढ्छ, धारे मष्ट, त्यो धामी मात्रै जान पाइन्छ। अनि त्यो कुलको अहिले त थकाली भन्न थालेको छ, नेवारको सिको गरेर खस पर्वतले थकाली भनेर जेठो बुढो, उसले त राणाकालसम्म त त्योभन्दा पहिले त जेठो बुढो भन्ने पद थियो, त्यसैले यो चाहिँ नि खड्काको थकाली भनेर जेठो बुढो। जेठो बुढो त गणनायक हो, गणप्रमुख हो।
त्यो मात्रै भित्र जान पाइन्छ, सबै चाहिँ त्यहाँ जान पाइँदैन। धामी र चाहिँ त्यो जेठो बुढो बाहिरी घेरामा अरू अरू बाहिरी घेरामा बाहुन पनि हुन्छ, बाहुन त भित्र पस्नै पाउँदैन। अनि हवन गर्ने, रुद्री गर्ने, चण्डी गर्ने, ट्रेडिसन र एडप्टेसन अघि आयो, घेरोभित्र घेरो बाहिर भयो कि भएन? घेरोभित्रको ट्रेडिसन भयो, घेरो बाहिरको एडप्टेसन भयो। अनि बाहुन आएर त ए हजुर भयो यसो गर्नुपर्छ काजी साहब, यसो गर्नुपर्छ काजी साहब भन्यो, आज एउटा भोलि एउटा भोलि एउटा गरेर चाहिँ नि अनि मस्टरलाई त के के बनाइदियो, के के बनाइदियो। र अब अहिले के आएछ, अहिले के भन्छन्? अहिले त ब्राह्मण छेत्री, अहिले ब्राह्मण छेत्री। म अहिले 72 को भएँ, यो साउनको 24 गतेदेखि 73मा लाग्छ। म त गाउँमा जन्मेको मान्छे, मैले जान्दा बुझ्दासम्म ब्राह्मण छेत्री भन्ने थिएन, खस बाहुन भन्थे, खस माथि थियो बाहुन तल थियो। अहिले त बाहुनले ओभरटेक गर्यो, ब्राह्मण छेत्री भन्ने हो कि होइन? र आजभन्दा 1000 वर्ष अगाडि पश्चिम नेपालमा सपाद लक्ष्य खस देश, त्यो सपाद लक्ष्य खस ब्राह्मण देश भनेको छ र सपाद लक्ष्य खस देश थियो। 1.25 लाख। पूर्वमा मुक्तिनाथ, पश्चिममा बद्रीनाथ, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा अहिलेको चाहिँ स्वात्तै नेपालको तराई भाग र भारतको बुद्ध गयासम्म ती खसहरूको चाहिँ खस साम्राज्यको दबदबा थियो। तिनीका नाम पनि कस्तो, चापा चापिल्ला क्रांति चल्ल, त्यस्ता नाम थिए। चापा चापिल्ला क्रांति चल्ल, अशोक चल्ल, अशोकबाट चाहिँ चल्ल त त्यहाँ छ त अशोक आयो, पहिला आदित्य मल्ल, रिपु मल्ल, जितारी मल्ल संस्कृताइजेसन भएर आयो थियो। अहिले त चापा चापिल्ला त क्रांति चल्ल त थिए भन्दा तिनीहरू बौद्ध धर्म अवलम्बी। कसरी बौद्ध धर्म अवलम्बी त? पुण्य मल्लको कनकपत्रमा साँची कसलाई राख्छ? बुद्ध धर्म सङ्घलाई साँची राखेको छ। अनि पृथ्वी मल्लको कनकपत्रमा पनि बुद्ध धर्म सङ्घलाई साँची राखेको छ। तर पृथ्वी मल्लकै ताम्रपत्रमा बुद्ध धर्म सङ्घ ब्रह्म विष्णु महेश, ब्रह्म एडाप्टेसन घुसै घुसेन। पुण्य मल्लकोमा ब्रह्म विष्णु महेशहरू छैन, बुद्ध धर्म सङ्घ छ। पृथ्वी मल्लकैमा चाहिँ कनकपत्रमा चाहिँ ब्रह्म के अरे बुद्ध धर्म सङ्घ, ताम्रपत्रमा ब्रह्म विष्णु महेश। दुल्लुको पृथ्वी मल्लको अभिलेख संस्कृत भाषामा लेखेको छ। त्यो कीर्ति स्तम्भ त्यो श्री गणेशाय नमःबाट सुरु हुँदैन, स्वस्ति श्रीमान मङ्गल मूर्तिबाट सुरु हुँदैन, ओम मणिपद्मे हुँ, त्यो षठाक्षरी बौद्ध मन्त्रबाट हुन्छ, ओम मणिपद्मे हुँ, त्यो बौद्ध भएन। र पुण्य मल्ल पृथ्वी मल्लले मकन आकार पढाए, मलाई अक्षर पढाउनु, मेरा जन्मपत्री ढोया, मेरो जन्मपत्री लेख्ने विद्याकर पण्डित, जयाकर पण्डित, कोल्हो जोशीलाई बिर्ता दिएर सुवर्णपत्रमा त्यसको व्यवहार लेखिदिएको छ। राजाले बाहुनलाई बिर्ता दिन्छ, तर लम्ब पादानम चत्वारी स्नानानी चार खाँको लामालाई साँची राखेको छ भने अब बाहुन र छेत्री मिले भयो कि त्यो जाडे लामालाई किन राख्नु पर्यो? त्यो लामाको वर्चस्व थियो। र अब त्यो लम्ब पादानम चत्वारी स्थानानी कहाँ कहाँ लामा हुन् त, त्यो खुल्दैन त्यो ताम्रपत्रबाट। अहिले पनि जुम्लामा जानुहोस्, त्यहाँको सामाजिक पूजा होस् वा एउटा व्यक्तिगत पूजा, अथवा जुम्लाको कुनै उपाध्याय बाहुनको घरमा उसले आफ्नो निजी पूजा गरेको छ भने आफ्नो चाहिँ यज्ञ यज्ञादि गरेपछि भरे गाउँको सिमे भूमि नाग नागिनीलाई हवन गर्नुपर्छ। त्यतिखेर घाँस ओढार लामाय स्वाहा, होडी खोले लामाय स्वाहा, खोचेडी लामाय स्वाहा, कल्याण लामाय स्वाहा भन्छ। हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी उपाध्याय बाहुनले त्यो जाडे लामाको नाम किन स्वाहा गर्न पर्यो? त्यो सपाद लक्ष्य खस देशको परम्परा त्यहाँ आएको छ। त्यस कारणले मष्ट भनेको चाहिँ सम्पूर्ण खसहरूको कुलदेवता। मष्ट नमान्ने पनि छेत्री छन्। त्यो मष्ट नमान्ने छेत्री के भयो? हुन परवाङ्गीबाट छेत्री भएका भोटे हुन्थे, त्यसरी बुझाउनु बुझ्नुपर्छ। र अधिकांश बाहुनको पनि मष्ट हुन्छ, मष्ट नहुने बाहुन पनि छन्। मष्ट मान्ने बाहुन चाहिँ त्यो सपाद लक्ष्य खस देशका बाहुन भए विद्याकर पण्डित जयाकर पण्डित कोल्हु जोशीका सन्तान। मष्ट नमान्ने पछि मुसलमानले लखेटेर उकालोतिर लागा बाहुन, यसरी चाहिँ वर्गीकरण हुन्छ। बाहुन त बाहुन, तर मष्ट मान्ने सपादला चाहिँ खस देशका त्यहाँका रैथाने, अरू मष्ट नमान्ने चाहिँ पछि आयो। त्यसरी बुझ्नुपर्छ। अनि मष्टको नाउँ पनि ढँडार मष्ट भन्यो, धारे मष्ट, खप्पर मष्ट, दुधे मष्ट, बाबिरो मष्ट, त्यस्तो किसिमको छ। तर तिनका बहिनीको नाम शुद्ध संस्कृत भाषामा छ। कनक सुन्दरी, त्रिपुरा सुन्दरी, विन्ध्यवासिनी, कालिका मालिका, खेसमालिनी, शुद्ध संस्कृत। भरे गन्दा गन्दै जाँदाखेरि ठिङ्ग्याल्ली पुङ्ग्याल्ली पनि भन्छ। त्यहाँ ठिङ्ग्याल्ली पुङ्ग्याल्ली भनेर त जाड भाषाको नाम, त्यहाँ जडान र खसान त जोडिएको छ। त्यहाँ 12 भाइ मष्ट 9 बहिनी भवानी, 12लाई पछि त बराह भनेर बराहसँग जोडिदिए। अनि एडप्टेसनले 12 भन्न हुँदैन, बराह भन्दै नि त, त्यस्तो कुरा आयो। अब यहाँ त इन्द्रको पुत्र हुँ भन्ने कुरा आयो, तर चाहिँ नि 12 भाइ मष्ट 9 बहिनी भवानीको बाउ पनि छैन आमा पनि छैन, 12 भाइ मष्ट 9 बहिनी भवानी। यहाँ भान्जा भने भान्जा होइन, मामा हुन्छ। 12 भाइ मष्ट 9 बहिनी भवानीको साझा मामा लामा विष्णु। एउटै देवताले लामा पनि मान्ने, त्यही देवताले विष्णु पनि मान्ने। लामा भन्नाले तिब्बती बौद्ध धर्मको आयो, विष्णु भन्नाले वैदिक विष्णु भयो। कस्तो अचम्मको समन्वय छ नि त्यहाँ। भनेपछि अब त्यो लामा विष्णु भन्ने देवता त्यो लामावादीको हो कि वैदिक हो, त्यो बुझ्न पर्यो, विश्लेषण गर्दै जानु पर्यो। भने लामा विष्णुको धामी खस हुन्छ। जुम्लाको लेकपर गाउँमा लामा विष्णुको थान छ। बुढा थरका चाहिँ खस, त्यसको धामी हुन्छ। धामी हुनासाथ उसले टुपी झिकेर फाल्छ, लामाको जस्तो चाहिँ रातो बक्खु लगाउँछ। लामा विष्णुको धामी पोतुर्दाखेरि लामाकै भाषामा पोतुर्छ, खस भाषामा पोतुर्दैन। भनेपछि त त्यो लामा विष्णु त लामा बौद्ध मार्गी देवता रहेछ, पछि त्यसलाई विष्णु भनेर पनि माने होइन। त्यो लामा भनेको कुन हो त भन्दाखेरि बौद्ध धर्म अनुसार भगवान् शाक्यमुनि बुद्धको महापरिनिर्वाण भयो। अब भविष्यका बुद्ध मैत्रेय बुद्धले अवतार लिनुभन्दा अघि जगतको पालन गर्ने दायित्व पद्मपाणि बोधिसत्वलाई दिएको छ। र त्यो पद्मपाणि बोधिसत्व आफूमा चाहिँ नि त्यो दायित्व आएपछि उसले जगतलाई करुणाको दृष्टिले हेरे। आर्य अवलोकितेश्वर, आर्य भनेको आर्य अनार्य होइन, आर्य भनेको बडो सभ्य नोबल दृष्टिले हेरेको हुनाले आर्य अवलोकितेश्वर उसले पनि पद्मपाणि कमलको फुल लिएको हुन्छ। उसले पनि लोकको पालन गर्ने, भगवान् विष्णुले पनि लोकको पालन गर्ने, दुइटैको चाहिँ आदर्श मिले अनि लामा विष्णु भन्ने। पश्चिम नेपालको लामा विष्णु गण्डकीमा आउँदाखेरि मुक्तिनाथ भएको छ। हिन्दूहरूले भगवान् विष्णु भन्छन्, त्यहाँ भोटिनी झुबा छ पुजारी, उसले फापा च्यारिसी भन्छ। संस्कृतमा चाहिँ आर्य अवलोकितेश्वर, तिब्बती भाषामा अनि फापा च्यारिसी। त्यो भान्जा होइन, 12 भाइ मष्ट 9 बहिनी भवानीको साझा मामा लामा विष्णु। मामा भन्न साथ कि आमाको भाइ पऱ्यो कि दाइ पऱ्यो भने मष्ट परम्परामा त्यो जाड संस्कृत आधा भङ्गालो त त्यही जाड संस्कृति रहेछ, आदिम कुरो त्यो। पछि ट्रेडिसनले अझ पार्दै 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 आयो। अझै अब कास्कीमा आएपछि खड्काहरू ताकाधारी भए। अझै पश्चिममा जाँदाखेरि कति मतवाली छन् त्यहाँ, बिहार गाउँका ठकुरीहरू, किताब पढ्नु न, बिहारी कृष्ण श्रेष्ठ त्यहाँका ठकुरी भन्छन्, मद खान्छ। अहिलेको जति बिग्रेको ठकुरी जस्तो होइन, जातैले पायो, त्यो ताका लाउँदैन। त्यहाँ चाहिँ कति चाहिँ खसहरू छन्, यहाँ पनि खड्का, त्यहाँ पनि खड्का, यहाँ पनि राउत, त्यहाँ पनि राउत, त्यहाँ जाँड खाने, बिग्रेर जाँड खायो भने जातैले पायो। संस्कृताइजेसन भएर पो ताका लाउन थाल्यो त जाँड खान छोडे भने एउटा सर्वसाधारण वर्गबाट अहिले त कबिला तन्त्रमा बलियो बाङ्गो, आफ्नो गणलाई रक्षा गर्न सक्ने, खुँडा हान्न सक्ने एउटा वर्ग माथि उठ्यो। त्यो खड्ग हान्न सक्ने हुनाले त्यसलाई खड्गा भने। सबै लड्ने भिन्ड मात्रै भएर पनि शासन प्रशासन चलाउन थाल्यो। अब कुमार खड्ग विक्रम शाह, पहिले कुमार थियो र शाह जाति बिहा गरेको त कुमार थपियो त। कुमार मोहनबहादुर शाही कुमार थियो थिएन।
अधिराज कुमारी बिहा गरे,
कुमार हुनु भएन, नियुक्ति कुमार हुनु भएन।
अधिराज कुमारी बिहा गरेपछि कुमार आयो। त्यस कारणले लड्न मात्रै भएन, अब शासन चलाउनलाई सिपालु हुनु पर्यो। कुँवर आयो फेरि त्यहाँ। अहिले कुँवरले के हामी खड्का कुँवर भन्छ, खड्का कुँवर। अहिलेको यो साङ्ले खोलाका खड्का कुँवरहरूले हामी खड्का कुँवर भन्छ। त्यो लड्नेबाट एउटा माथि शासन चलाउने एक वर्ग माथि हुन्छ। रावत आयो, रावत हो भने त राजा शासन चलाउनु पर्यो। यसरी त्यो सर्वसाधारणबाट यसरी माथि आउँदै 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 अपग्रेड हुँदै हुँदै आयो। अब कुँवरहरू चाहिँ राणाजी भएको त हामीलाई थाहा नै छँदैछ। अब ती चाहिँ नि नक्साल भगवती बहालका गोलार थापाको भान्जा अब श्रीतिन महाराज भएपछि त्यो थपिनीबाट जन्मेकोलाई त बी क्लासको बनाइदियो, ऊ राणाजी भए। यसरी अपग्रेड भएर गएको छ जाति। त्यही कारणले आफ्नो अस्तित्व जोगाउनको लागि त्यो शासक वर्गको भाषा बोल्यो भने, शासक वर्गको संस्कृति अपनायो भने तिनको निगाह पाइन्छ। निगाह पाइने हुनाले त्यस्तै गर्न थाल्यो। जस्तो अब जाँड खान छोडेर, सुँगुरको मासु खान छोडेर, भैँसीको मासु खान छोडेर, मगर कुरा बोल्न छोडेर, अब जनै लगाएर खस कुरा बोलेर बाहुनले चाहिँ नि जदौसाई महाराज भन्छ भने त्यो मगरले त्यो फेरि जाँडै खाइराख्ने, सुँगुरको मासु खाइराख्ने, भैँसीको मासु खाइराख्ने। यो सबै रणनीति त बाहुनको। त्यही कारणले ट्रेडिसनलाई अहिले एडाप्टेसनले ओभरटेक गरेको छ। त्यही भएर त ब्राह्मण क्षेत्री भयो त। र यो कुरो हामीले बुझ्नुपर्छ। र मष्टको चाहिँ नि मन्दिर हुँदैन, रुखको फेदो मुन्तिर पूजा गर्ने। त्यसरी त्यसलाई चैत्य वृक्ष भनेर भनिन्छ। चैत्य भन्न साथ त बुद्ध धर्मको भन्ने आयो। चैत्यको अर्थ के त? जहाँ चैत्य चित्तमा उनीहरूको कुलदेवताको थान रहेछ। त्यहाँ बाटो बन्यो, ढुङ्गा पनि खानी निकाल्ने, त्यो भएन भने आजभन्दा 15 वर्ष अगाडि माटे पानीमा जयकोट भन्ने ठाउँ छ, त्यो पनि कार्कीहरूको दरान तिरानभित्रको जग्गा। जयकोटमा चाहिँ मष्ट सारे, मष्ट थान भने दुर्गा मन्दिर बनायो छाना हालेर। अहिले जस्तै के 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 देउता, यो देउता यो देउता भन्नुभयो नि त गौतमजीले, अनि दुर्गा मन्दिर भनेर बनायो, कुनामा चाहिँ मष्ट राख्यो। त्यो कुलदेवता सार्दाको दिनमा फुलबारीको 8 जना कार्की मरे। त्यो बुझ्नुहोस्, साँची सर्जिमेन्ट गर्नुहोस्, 8 जना मरे। पछि है मष्टको त छानो बनाउन हुँदैन, यो बिग्न पर्यो, कुनैले चाहिँ भनिदियो नि त। अहिले त्यो मष्टलाई बाहिर निकालेर घेरो बनाएर राखेको छ। अनि अर्को कुरो, तेरो कुलदेवता के हो? खस बाहुनले कुलदेवता चिनेकै छैन। 12 भाइ मष्ट 9 बहिनी भवानी कुलदेवता के हो? चिन्नेले चिनेको छ। आदि मष्ट भन्यो, महामष्ट भन्यो, आदि मष्ट महामष्ट छँदै छैन 12 भाइ मष्टको नाम। त्यहाँ त चाहिँ नि ढाडार मष्ट, खप्पर मष्ट, बाबिरो मष्ट भन्ने। अनि खप्पर मष्ट बाबिरो मष्टले चाहिँ भोग खाने भने कुनै कुनैले चिने। जस्तो अब खप्तडी बस्ने हाम्रो चाहिँ खप्पर मष्ट भने, अहिले त कुलदेवता के हो? 12 मष्ट भने सिद्धि। 12 मष्टमा यो हो, आफ्नो चाहिँ सिल्क रोड लिङ्केज चाहियो नि त, यो हो भन्ने चिन्नु पर्यो। तर मष्ट मात्रै चिनेर भएन, नौ बहिनी भवानी मध्ये कुन हो त? कुनैले हाम्रो विन्ध्यवासिनी भनेर भवानी त चिने, तर मष्ट कुन हो? नेगेटिभ र पोजिटिभ हुनु पर्यो त। भवानी मात्रै चिनेर पनि भएन, मष्ट मात्रै चिनेर भएन। अहिले मष्ट पनि नचिनेर भवानी पनि नचिनेर अनि अहिले खसहरू ब्राह्मणले ओभरटेक गरेको ब्राह्मण छेत्री भन्न थाले। त्यस कारणले अब यहाँहरूले आफ्नो मष्ट देवता के हो त्यो चिन्न पर्यो, अनि भवानी के हो त्यो चिन्न पर्यो। अनि म आफ्नो मष्ट देवता चिन्ने, भवानी चिन्ने, अनि लामा विष्णुको पूजा गर्ने परम्परा चाहिँ त्यो हो। त्यसमा चाहिँ नि मन्दिर छानोमा चाहिँ नि छानोभित्र मष्ट बस्दैन। जस्तो अब भद्रकाली गुहेश्वरी किन छानो बनाएन त? छानो बनाउन सक्दैन। ती भगवतीहरूको चाहिँ माथि पनि छानो बनाउनु हुँदैन, आकाशै उसको चाहिँ लागि छाना। मैले भने नि त, अब त्यो खप्तडी बस्ने त अर्को त घेरो पनि छैन, रुख मात्रै छ, काफलको रुख मैले हेरेर आएको। त्यस्तै आफ्नो आफ्नो पहिचान कायम गर्नुहोस्, पहिचान कायम गर्नुहोस्। हाम्रो कुन मष्ट रहेछ, 12 भाइ मष्टमध्ये कुन हो, त्यसपछि नौबहिनी भवानी मध्ये कुन हो? अनि पोखराका कार्कीहरूसँग तपाईँहरूको कुलदेवता के हो भने 12 मष्ट। 12 मष्ट मध्ये एउटा हुन्छ नि त, के हो क्या हो क्या हो थाहा छैन। अनि मैले एउटा कुरो सुनेको थिएँ, उनीहरूको कुलदेवता पूजा हुँदाखेरि भलाममा थिए अरे एउटा कार्की धामी, जति पनि भोग दिएको उसले चुस्ने रगत, या त भेडो बलि दिने हो, थुमा बाख्रो होइन, बोका होइन, थुमा भेडो, त्यो पनि सेतो उसले चुस्ने। त्यो रगत चुस्ने कार्कीले दारे कार्की भन्थे भनेर भन्यो। ए दारे कार्की होइन, तिमीहरूको दारे मस्टर रहेछ त्यो, यसरी चिन्नुपर्छ हो र भने त्यो होरामा मात्रै सीमित रह्यो। त्यो रगत चुस्ने जुन कार्की हो जसले धामी चढ्छ त्यसलाई दारे कार्की भन्थे। दारे कार्की होइन, तपाईँहरूको चाहिँ कुलदेवता दारे मस्टर रहेछ, त्यो अनुसारले जान्नुहोस् भनेर भने। त्यस कारणले अब यहाँहरू सचेत हुनुहोस्, सचेत हुनुहोस्। कार्यक्रम सञ्चालन गर्दा मर्यादापूर्ण किसिमले सञ्चालन गर्नुहोस्। होइन पापेन पापम भवति पुण्येन पुण्यम भवति। यहाँ कुन ट्रेडिसन हो कुन एडप्टेसन हो त्यो पनि बुझ्नुहोस्। यसको मन्त्र सन्त्र केही पनि हुँदैन। हे भगवान् परमेश्वर भन्ने त्यति हो, हे भगवान् परमेश्वर भन्ने त्यति हो। त्यस कारणले कहाँ कहाँको चाहिँ खसहरूको मष्ट पूजा गर्ने विधान के छ, कहाँको के छ, कहाँको के छ त्यो बुझ्नुहोस्। बुझेपछि भनेर भन्ने हो। त्यस कारणले चाहिँ नि अब लामा विष्णु कस्तो किसिमको समन्वयात्मक छ। पश्चिम नेपालमा जानुहोस्। अब हाम्रो सुरेन्द्र प्राध्यापक डाक्टर सुरेन्द्र केसीजीले भन्नुभयो भूपाल मानसिंह कार्की सम्माननीय, धन पनि भयो पावर पनि भयो। धन र पावर भएर मात्रै हुँदो रहेछ, जात चाहियो नि, जात चाहियो नि। अनि आफ्नो कुलदेवता खोज्नलाई उहाँ कहाँ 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 इन्डियासम्म जानुभयो। इन्डिया किन जानु पर्यो? महाराष्ट्रतिर। जुम्लामा चाहिँ को सिङ्जामा लामा थाडा भन्ने एउटा चाहिँ भवन छ। थाडा भनेको त भवन हो, घर। त्यो लामाको नाउँबाट लामा थाडा भन्ने रहेको छ। त्यहाँ कनक सुन्दरीको पनि थान छ, एउटै थानभित्र लामाज्यूको पनि थान छ, लामाज्यू। त्यो लामा कार्कीको त थानै के अरे पुर्ख्यौली स्थलै त्यो लामा थाडा हो। त्यो लामाज्यू त उनका कुलदेवता हुन्, इन्डियातिर खोजेर पाइन्छ। ल अब हाम्रो आयुक्तको नाम के रे? लोकमान सिंह। ल उहाँ कहाँ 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 बत्तरिएर हिँड्नु भएको छ अरे। हेलिकप्टर लिएर चाहिँ लामा थाडामा गएर लामाज्यूको पूजा गर्नुहोस्, उहाँ जस्ता तस्तै पलाएर छ। मैले भविष्यवाणी गरेँ। हेलिकप्टर लगेर उहाँ लुकेर बस्न पर्दैन अमेरिका, अफ्रिकातिर, युरोपतिर। नेपाल आओस्, हेलिकप्टर रिजर्भ गरेर लामा थाडामा गएर लामाज्यूको दर्शन गरेर आओस्, उहाँ जस्ता तस्तै हुन्छ, कुनै अपवाद आउँदैन। लामा कार्कीहरूको थलो भनेको जुम्लाको लामा थाडा। त्यहाँ कनक सुन्दरीको पनि थान छ, त्यहाँ लामाज्यूको पनि थान छ। त्यस्तो किसिमको शक्ति भएको चाहिँ ठाउँ हो। अनि धामीको चाहिँ कुरा सुन्नुहुन्छ भने दुल्लुको व्यक्तिहरूसँग सम्पर्क राख्नुहोस्। माओवादी जनयुद्धको बेला हाम्रो यतापट्टि तिहारमा द्वितीयको दिनमा मात्रै टिका लाउँछौँ, दुल्लु दैलेखमा सप्तमीको दिनसम्म टिका लाउँदो रहेछ। सप्तमीको राति दुल्लुको एउटा ठाउँमा जात्रा हुँदो रहेछ, त्यहाँ धामी जाग्री बौसी डङ्किनी, धामी त चिनी नै भए, बौसी पनि ल यो त बौसी हो भनेर भन्छन्। आफ्नो रिन्यू रिचार्जको लागि त्यहाँ जाँदो रहेछ पूजा गर्ने। दुल्लुमा एउटा ठाउँ छ, ठाउँको नाम भन्न आएन। अनि त्यहाँ चाहिँ नि पूजा हुँदाखेरि ताई भनेको कराई बसाले, भगभग उम्लेको छ तेल, त्यहाँ पुरी पकाएको छ। धामीले त चिम्टाले होइन, झाँझाले होइन, हातले यसरी झिक्दो रहेछ। अनि माओवादीको जनयुद्धको कमान्डर, ए यो त केही पनि होइन, मैले पनि सक्छु भनेर फुर्ती गरेछ। धामीलाई रिस उठ्यो भने देउता चढ्यो, ए मेरो शक्ति हेर्छस् भनेर चाहिँ दुइटै कानमा नाङ्गो हातले समातेर तातो तेल सुई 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 पिएर बड्याम्म चाहिँ ताई कराई बसाल्यो, मेरो शक्ति हेर्छस् भनेर माओवादीको कमान्डर जनयुद्ध कहाँ भयो कहाँ भयो। अनि आइमाई आफूले थाल ठट्टाएर हो गरेर लगाएको। दुल्लु भनेको माओवादी निषेधित क्षेत्र, यो पनि बुझ्नुहोस्। धामीको यस्तो शक्ति हुन्छ, त्यो धेरै वर्ष अगाडिको होइन।
भन्दाखेरि तर म अब तरमा आएँ। हामी सर्व कसैले मष्टको बारेमा अध्ययन गर्छ भने त्यसलाई अनिवार्य छैन, तर जुन धामी हो त्यो व्यक्ति छुवाछुत मान्नुपर्छ। जथवा तथवा ठाउँमा गएर जथवा तथवा कुरा खान हुँदैन। त्यसको पोसाक पनि त्यस्तै किसिमको हुनुपर्छ, जातपात मान्नुपर्छ, छुवाछुत मान्नुपर्छ, बिहाबारीमा वर्जित गर्नुपर्छ। अनि बल्ल पो यस लेख्छ र हेलिकप्टर त्यहाँ ल्यान्ड गर्छ। अरूलाई अनिवार्य छैन, तर जसले धामीको काम गर्छ, जसले पुरोहितको काम गर्छ, उसले छुवाछुत मान्नुपर्छ। त्यो मानेपछि बल्ल मन्त्र सिद्धि हुन्छ अनि अभिष्ट हुन्छ। अनि फेरि ब्राह्मण क्षेत्री हुँदैन, खस बाहुन हुन्छ, सपात लक्ष्य खस देश हुन्छ। अब यो टर्ममा जानु पर्यो खस। र अब यहाँ चाहिँ खस संस्कृतिलाई अर्कोले खस भनेको चाहिँ झर्रा छेत्री, झर्रा छेत्री हो खस। अब अहिले बाहुनबाट खसेका पनि छेत्री छ। बाहुनबाट खसेका छेत्रीले त छेत्रीनी बिहा गरेर उसले त आफ्नो माइतको बाहुनको चलन ल्याउने भयो होइन। आफ्नो खस परम्परा त कताको कताको होइन। बिहाबारीको कारणबाट, रक्तको सम्मिश्रणको कारणबाट शासक वर्गसँग चाहिँ नि नजिकको सम्बन्ध राखेर पावर इन्जोय गर्नको लागि मान्छेले एडप्टेसनतिर बढी जान्छ। आफ्नो कुल परम्परा के हो भन्ने कुरो ओझेलमा हुन्छ। त्यस कारणले मैले अघि नै भने खप्तडी बस्नेतहरूको ट्रेडिसन पनि त्यहाँ घेरोभित्र छ, एडप्टेसन बाहिर छ। त कुलदेवता पूजामा महिला जान पाइँदैन। किन? बिहा त अनेक किसिमको जातको महिला बिहा गर्ने भयो, तिनीबाट जन्मेका छोराछोरी त आफ्नो भयो नि त, आफ्नो वीर्य भन्छ नि। त्यही कारणले महिलालाई त्यहाँ जान नपाउने, सामान सबै तयार गर्न भने महिला जान नपाउने, आफ्नै छोरी पनि। तर अरू चाहिँ बाहिरी घेरोमा, बाहुन पनि बाहिरी घेरोमा, त्यो एडाप्टेसन भित्रको त आफ्नो जेठा बुढा, थकाली भन्न हुँदैन, त्यो जेठा बुढो, त्यो गणप्रमुख गणनायक र देवताले पत्याएको चाहिँ धामी मात्रै भित्री घेरामा। किनभने किन स्याउलाले बारे त जङ्गलातको अवस्था थियो। त्यस कारणले यी कुराहरू आफ्नो पहिचान हो, यो पहिचान कायम राख्नुहोस्। यदि चाहिँ अप्ठ्यारो र अकरो कुरा मैले बोलिदिएँ, म त जहाँ गएँ नि अप्ठ्यारो र अकरो कुरा बोलेको, त्यस कारणले मलाई मान्छेले मन पराउँदैन, तर बोलाउँछन् फेरि, बोलाएर फेरि कुरा भन्नै पर्यो। हजुर, त्यस कारणले चाहिँ नि अब मष्ट देवता खस संस्कृतिको प्रमुख विशेषता हो। यसैले चाहिँ नेपालले धानेको छ, आफ्नो आफ्नो सनातन कुलधर्ममा चाहिँ रहनुहोस् र मष्ट देवताले हामीलाई जय गरून्। अब यो कुरालाई चाहिँ नि सार्वजनिक रूपमा विश्वव्यापी होस् र हामी सबैको चाहिँ सद्भाव बढोस्, राष्ट्रको जय कल्याण होस्। किन जनताको जय कल्याण भएपछि राष्ट्रको जय कल्याण हुन्छ। मष्ट देवताले हामी सबैको जय कल्याण गरून्। यति भन्दै म पनि अब बिदा हुन्छु र धन्यवाद।
समाजको आवाज.com।